यो अटो पार्लर भनेको चाहिँ हजुरको गाडीको पार्लर भनौँ न, गाडीको लागि गाडीलाई सिँगार गर्ने ठाउँ, गाडीलाई सिँगार गर्ने ठाउँ।
ए, गाडीलाई पनि ब्युटिफाई, ए गाडीलाई सिँगार गर्ने। अनि हामीले कुन कुन गाडीलाई सिँगार गर्छौँ सर?
हाम्रो चाहिँ अहिले स्पेसल्ली इभीमा छ।
हजुर।
इभीको नयाँ मोडलहरू जति पनि अपडेट भएका छन् ती सबै गाडीहरूको चाहिँ नि लगभग लगभग सबै इभीमै हाम्रो फोकस छ अहिले चाहिँ।
हजुर हजुर,
सिँगार भन्नाले अब प्रोपरली सिँगार कस्तो किसिमको सिँगार भन्नुहुन्छ हजुरको होइन? सोरुमबाट हजुरले गाडी लिनुहुन्छ, एउटा नयाँ गाडी लिइसकेपछि त्यसमा चाहिँ धेरै चिजहरू हजुरलाई मिस भइरहेको हुन्छ कि हजुर हाल्नै पर्ने चिजहरू धेरै चिजहरू भइरहेको हुन्छ। त्यस्तो चिजहरू चाहिँ नि जुन हजुरले नयाँ गाडी सोरुमबाट लिँदाखेरि चाहिँ नि जुन चिजहरू त्यहाँबाट प्रोभाइड हुँदैन, पाउनुहुन्न, ती सबै चिजहरू चाहिँ नि हामीले यहाँबाट उपलब्ध गराउँछौँ।
जानकारी पाउन।
हस् हजुर, हस् ल। जस्तै अब हजुरलाई यहीँबाट सुरु गर्नु पर्दाखेरि चाहिँ मैले यी चाहिँ नि फ्रेग्रेन्सहरू भयो, गाडीमा भित्र नयाँ गाडीमा भित्र स्मेल पनि अलिक कस्तो कस्तो किसिमको हुन्छ, कसैलाई सुट गर्ने कसैलाई नगर्ने हुन्छ।
ए हजुर हजुर हजुर,
यहाँ आफ्नो चोइसले चाहिँ नि कस्तो किसिमको स्मेलवाला राख्ने भयो, त्यो फ्रेग्रेन्सहरू चाहिँ नि यो हेरेर हजुरले राख्न सक्नुभयो होइन।
ए ओके,
त्यसपछि अब अहिले त नयाँमा त गाडी चम्किरहेको हुन्छ, टल्किरहेको हुन्छ, पछि लगिसकेपछि पनि त घरमा लगिसकेपछि पनि त हजुरहरूले यसो चम्काउनु पर्ला, टल्काउनु पर्ला, दाग लाग्ला, फोहोर लाग्ला, के के लाग्ला, ती सब सफा गर्नेहरू यताउति सामानहरू यिनीहरू भइहाल्यो।
हजुर,
अब गाडी छोप्नु पर्ला, छोप्नको लागि गाडीको यो कभर, कसैको त खुल्ला ठाउँ हुन्छ गाडी राख्ने, सबैको भित्रै स्पेस हुँदैन, त्यस्तो ठाउँमा राख्नुको लागि यी चिजहरू भयो।
ए ओके, ए हजुर हजुर
त्यसपछि यो चाहिँ नि अब हजुरको यो अगाडि चाहिँ नि कतिलाई अब भगवान्कोहरू यताउति डेकोरेसन गर्नु मन लाग्छ, अगाडि राख्नु मन लाग्छ, ती चिजहरू यिनीहरू भयो हजुरको होइन।
हजुर हजुर
यो चाहिँ नि अब यो ढोका खोल्दाखेरि डोर लाग्छ, अर्को अर्को ठाउँमा गएर लाग्छ, त्यो डोर ह्यान्डल डोरहरू चाहिँ प्रोटेक्टिभ गर्ने चिजहरू भयो यिनीहरू।
हजुर हजुर,
अब यता हेर्नुहुन्छ भनेदेखि हजुरले यी चाहिँ मिरर कभरहरू भयो।
ए
मिररमा लगाउँदाखेरि हल्का गाडी हजुरको कहिलेकाहीँ यसो अरूको गाडीसँग मिरर अलि यतिकै पनि बाहिरै आइरहेको हुनाले यसो छुइदिने, पर्खालमा छुने, अर्को गाडीलाई छुने हुन्छ।
हजुर हजुर,
यस्तो चिजहरू राख्दाखेरि चाहिँ प्रोटेक्ट गर्ने भयो त्यो चिजलाई चाहिँ तपाईँको छुँदाखेरि पनि केही पनि स्क्र्याच लाग्यो भने गाडीको स्क्र्याच बच्यो नि त यसले गर्दाखेरि।
ए स्क्र्याचहरू पनि नलाग्ने, ए ओके,
यो पनि फेरि अब अहिले एकदमै चलेको छ, यो कार्बन फाइबर प्याटर्न भन्छ यसलाई।
हजुर हजुर
यो कार्बन फाइबरको चाहिँ प्याटर्न एकदम चलेको छ अहिले, वर्ल्ड वाइडै चलेको छ यो एकदमै हजुरको यो भयो होइन।
हजुर हजुर।
अब यी चाहिँ नि अब आउटर सामानहरू भयो हजुरको, यिनीहरू आउटर सामानहरू यो
ए यी सामानहरू चाहिँ के पहिलेदेखि गाडीमा लागे हुँदैन त?
यिनीहरू हुँदैनन्, यिनीहरू केही पनि आउँदैन, हजुरलाई कम्पनीले प्रोभाइड गर्दैन। कम्पनी पछि यो आफ्टर मार्केटै हजुरले हाल्नुपर्ने हुन्छ, बजारमा चाहिँ नि आएर हामीसँग कन्सर्न गरेर के चाहिन्छ हजुरलाई, कस्तो किसिमको चाहिन्छ होइन, सबै हाल्नै पर्छ भन्ने पनि भएन।
हजुर
अब लगभग एउटा गाडीको क्याटेगोरी नै भन्नुपर्दाखेरि मसँग BYD Atto 3 र डल्फिनको हेर्नुहुन्छ भनेदेखि लगभग 40-50वटा क्याटेगोरी छ, त्यो सबै हाल्नै पर्छ भन्ने भएन। कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ, कसैलाई पार्टिकुलरली यति मात्रै हाल्नु भन्ने हुन्छ।
हजुर,
त्यस्तै अब सेलेक्सन गरेर वाइड रेन्ज छँदैछ यहाँ, त्यो सेलेक्सन गरेर हाल्न पाउनुभयो यहाँ।
ए हजुर हजुर। थरीका सामानहरू हुन्छन् त यो जुन अब हामीले एउटा कुनै पनि गाडीमा हाल्नुपर्ने जुन यो हालिन्छ एक्स्ट्रा जसलाई चाहिएको हुन्छ।
हजुर हजुर, अब कम्पलसरी यति नै भन्ने चाहिँ नि हुँदैन हजुरको होइन।
हजुर
नर्मल्ली चाहिँ नि अब एउटा फ्लोर म्याट भन्ने हुन्छ हजुरको, फ्लोर म्याट त हाल्नै पर्ने हुन्छ हजुरले।
हजुर हजुर हजुर,
यो फ्लोर म्याट पनि फेरि टिपिओ फ्लोर म्याट भन्छ कि यसलाई हजुरको, नर्मलभन्दा अलिक एक्स्ट्रा खालको हो यो, यसको ड्युरेबिलिटी पनि अलिक बढी नै हुन्छ हजुरको होइन।
ए ए हजुर हजुर हजुर
अब यो फ्लोर म्याट हाल्नै पर्ने भयो हजुरले।
हजुर हजुर,
जस्तै यो मिरर कभरहरू, अनि यो डोर खोल्दाखेरि यो ढोकामा चाहिँ नि अब हजुरको हात धेरै परिरहन्छ नि ढोकामा, त्यसले गर्दाखेरि यो डोर ह्यान्डल कभर भन्छ यसलाई।
हजुर हजुर, ए
यस्ता चिजहरू चाहिँ नि गाडीलाई प्रोटेक्ट गर्नलाई हजुरको जुन चाहिँ नि कम्पनीले प्रोभाइड गरेको छ त्यो चिजहरू यसो प्रोटेक्ट होस् भन्नको लागि राख्ने हो यो चिजहरू।
ओके। मतलब गाडीमा जुन आएको छ सामान कम्पनीबाट जुन लागेर आएको छ त्यो सामान चाहिँ तपाईँको त्यसमा स्क्र्याच नलागोस्, ड्यामेज नहोस्, त्यसलाई प्रोटेक्ट गर्छ, त्यसको लाइफलाई बढाइदिने।
हजुर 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 हजुर, लाइफ बढाउने त्यही नै हो।
इनकेस अब भोलिको दिनमा यो बिग्रिनु गयो भने यो रिप्लेस गर्न सकियो।
यो रिप्लेस गर्न सक्यो। अब गाडीमै लागिसकेपछि त हजुरले वर्कसपमा जानु पर्यो, पेन्ट गर्नु पर्यो, या त्यो सामान ड्यामेज भएको सामानै रिप्लेस गर्नु पर्यो, एक्स्ट्रा कस्ट आयो नि त।
हजुर हजुर,
यो भनेको मिनिमम कस्टमा त्यही चिजहरूलाई प्रोटेक्ट गरेर बसेको हुन्छ, केही भयो भने यो रिप्लेस गर्नु पनि मिलिहाल्यो हजुर।
ए यसले गाडीको लाइफ आयु पनि बढाउने, गाडीको जुन त्यो ओरिजिनल आएको सामान जुन छ त्यो नयाँ जस्तै राख्ने
बढाउने राख्ने भयो, फेरि यसले गाडीलाई कुनै पनि हानि क्षति गर्दैन, यसले प्रोटेक्टै गर्ने भयो, प्रोटेक्टिभ पार्टै भयो यो हजुर।
गर्दै। ए हजुर,
यसले गर्दाखेरि यस्तै यस्तै चिजहरूले चाहिँ नि श्रृङ्गारै भनौँ न एक किसिमको यो गाडीको होइन,
ए त्यही कारणले हाम्रो अटो पार्लर भनेर हामीले राखेका छौँ।
अटो पार्लर भनेर त्यही कारणले यो नामाकरण गरेको हजुर।
हजुर हजुर हजुर,
यो चाहिँ नि गाडी अब जसलाई पनि आफ्नो गाडी प्यारो हुन्छ, माया लाग्छ, राम्रो लाग्छ, आफैले हेर्न पायो हुने भन्ने जस्तो लाग्छ। वर्कसपमा जानुहुन्छ, कहीँ जानुहुन्छ, गाडी कहाँ लगेर काम गर्छ, हजुर कहाँ बसेर हेर्नुपर्ने हुन्छ, त्यसको केही पनि हुँदैन। हाम्रो चाहिँ हजुर यहाँ बस्ने हो, यहाँ अगाडि चाहिँ नि गाडीको एसेसरिजहरू इन्स्टलेसन गर्ने काम सबै हजुरको आँखा अगाडि हुन्छ। हजुरले त्यहाँबाट उभिएर सबै चिज हेर्ने हो। मन परेन भने हजुरले चाहिँ नि यो भएन, यो भएन भनेर भन्न पनि पाउनुभयो। यहीँ बस्ने हजुरको चिया चिसो के खानुहुन्छ होइन अब।
ओके, यहीँभित्र बसेर मजाले एयर कन्डिसन रुममा बसेर अगाडि तपाईँको गाडीको जुन काम भइरहेछ त्यो त्यहाँ यहाँबाट वाच गर्न सकियो, केही छ?
हजुर। हजुर। यहाँबाट मजाले वाच गर्न सकियो, केही छ भने यहीँबाट भन्न सकियो। होइन अझै मलाई प्राइभेसी चाहिन्छ, केही छ मेरो त्यस्तो केही छ भने हामीसँग माथि पनि छँदैछ हजुरको, म माथि पनि लगेर देखाउँछु।
ए
माथि बसेर पनि केही उहाँले अब आफ्नो पर्सनल कामहरू गर्नु छ केही छ भने त्यसको लागि पनि हामीसँग ठाउँहरू छ।
अनि सर यी राखेका ब्यागमा के हुन्छ यिनी यस्तै?
यीहरू चाहिँ नि हजुरलाई मैले भने जस्तो अब गाडी सजाउने नै हो, प्रोटेक्ट गर्ने नै हो। यो चाहिँ सिट कभर भन्छ हजुरको।
हजुर।
नयाँमा सिट कभर आउँदैन हजुरको गाडीमा। सिटलाई चाहिँ प्रोटेक्ट गर्नको लागि यो प्रिमियम क्वालिटीको छ फेरि यो हजुरको, एकदमै लेदर, नापा लेदर भन्छ यसलाई हजुरको।
ए ओके, लेदरमा हुन्छ। हजुर,
राम्रो खालको ब्रान्डेड खालको फिटेडवाला नै हुन्छ हजुरको। यो जस्तै डिपालको हेर्नुभयो यो हजुरले, यो MG4को, यो BYD auto 3को, BYD डल्फिनको, यस्तै किसिमको सामानहरू हुन् यिनीहरू।
भन्नुपर्दाखेरि कुनै कसैले चाहिँ सोरुमबाट गाडी लिएर आयो भने यहाँबाट तपाईँको त्यसलाई ब्युटिफाई, त्यसलाई एक्स्ट्रा कभरहरू त्यो सबै हाल्यो भने भोलि 5 वर्षपछि पनि ती सबैको सामान हटाउँदाखेरि नयाँ जस्तै लाग्छ।
हजुर नयाँ जस्तै देखिनुहुन्छ हजुरको गाडी चाहिँ नि 5 वर्षपछि पनि त्यो जुन हालेको सामानहरू निकाल्दाखेरि पनि जस्तो सोरुमबाट लिनुभएको यी यसले त ती चिजहरू प्रोटेक्ट गर्ने भयो नि हजुरको। यसको इन्टेन्सनै त्यही नै हो।
ओके, धन्यवाद छ सर।
हजुर, thank you.